यो चौकी डाँडामा, चौकी डाँडाभन्दा मुनि अस्थायी रूपमा बाटोका लागि रोसी खोलालाई छेक्ने ड्याम बर्खामा पनि अस्थायी बाटोमा यातायातका साधनहरू चलोस् भन्ने हेतुले बनाउँदै गरेको देखिन्छ। तर झन्डै 20 किलोमिटर लामो बिग्रेको भत्केको बाटो ध्वस्त भएको ठाउँमा अहिले अस्थायी बाटो निर्माण सुरु गरिएको यही मात्रै देखिन्छ। यसभन्दा बाहेकको ठाउँमा देखिँदैन। जबकि यस्ता 20 ठाउँमा चाहिँ 30 ठाउँमा चाहिँ यसरी नै अस्थायी रूपमा तार जालीको पर्खाल लगाएर खोलालाई तर्काएर धेरै ठुलो बाढी नआउने अवस्थामा, धेरै ठुलो बाढी नआएको अवस्थामा यातायात सुचारू गर्नको लागि यस्तो बन्दोबस्त गर्नुपर्ने आवश्यकता छ। तर अहिले चाहिँ यो ठाउँमा केही काम अगाडि बढेको देखिन्छ।
नमस्ते, म सुभाष देवकोटा। हिजो माघ 22 गते काठमाडौँबाट सिन्धुली आउने क्रममा चौकी डाँडाभन्दा मुनि खिचिएको दृश्य हो यो, जुन तपाईँहरूले अहिले भर्खरै हेर्नुभयो। असोज 12 गते आएको भीषण बाढीका कारणले गर्दा बिपी राजमार्गको चौकी डाँडादेखि नेपालथोकसम्मको झन्डै 20 किलोमिटर बाटोको अधिकांश हिस्सा बगाएको, ध्वस्त पारेको हामी सबैलाई थाहा छ। अहिले त्यो 20 किलोमिटर हिस्साको अधिकांश भागमा अस्थायी रूपमा रोसी खोलाको किनारै किनार बाटो बनाएर अस्थायी रूपमा पेलपाल पारेर ढुङ्गाहरू हटाएर गाडी चल्ने, यातायातका साधन चल्ने गरी बनाइएको छ। र यो अस्थायी बन्दोबस्तले गाडीहरू केही अप्ठ्यारो नै भए पनि चलिरहेका छन्, जसले गर्दा पूर्वी पहाड र पूर्वी तराई भित्री मधेसलाई काठमाडौँसँग जोड्ने यो बाटो कामचलाउ ढङ्गले सुचारू भइरहेको छ, सञ्चालन भइरहेको छ। त्यो बाढीले यो सडकलाई, यो राजमार्गलाई यसरी ध्वस्त बनायो कि स्थायी रूपमा यसको पुनर्निर्माण गर्न निकै गाह्रो देखिएको छ र त्यसका लागि केही वर्ष लाग्ने निश्चित रहेको हामी सबैले देख्न सक्छौँ, हामी सबैले महसुस गर्न सक्छौँ। त्यो रूपमा त्यसरी त्यो बाटोलाई बिगारेको, ध्वस्त पारेको छ। र अहिले जसरी अस्थायी रूपमा बाटो सञ्चालन भइरहेको छ, यातायातका साधनहरू चलिरहेका छन्, यही अवस्थामा आउँदो बर्खामा यो बाटो सुचारू हुन सक्ने अवस्था छैन, किनभने रोसी खोलाको किनार बगरबाटै गाडीहरू चलिरहेका छन्। सानो बाढी आउन साथ यो बाटो डुबाउने छ र बर्खाको 3 महिना, झन्डै 3 महिना यो बाटो बन्द हुनेछ। यही अवस्था रहने हो भने, त्यस्तो भयो भने पूर्वी पहाडका तमाम जिल्लाहरू, काभ्रेका निश्चित ठाउँहरू, सिन्धुली, रामेछाप लगायत पूर्वी पहाड, ओखलढुङ्गा, खोटाङ, भोजपुरसम्म, उदयपुरका पहाडी भेगहरू यो सबै दुर्गम भेगमा परिणत हुनेछन्। 3 महिना यातायातका सेवा, 3 महिना यातायातका साधनहरू नचल्नु भनेको दुर्गम भेगमा परिणत हुनु हो। यसै गरी पूर्वी तराई, पूर्वी भित्री मधेसका भागहरूका लागि काठमाडौँ ओहोरदोहोर गर्नु केही घन्टा, झन्डै 5-6 घन्टा, 7 घन्टाको दूरी समय बढ्नेछ। त्यसले त्यहाँको जनजीवनलाई, पूर्वी पहाडी क्षेत्रको जनजीवनलाई त कष्टकर बनाउने नै छ। पूर्वी तराई र भित्री मधेसका भागलाई पनि निकै टाढा बनाउनेछ काठमाडौँसँग, राजधानीसँग। त्यस कारणले गर्दा यो बर्खामा पनि यो अस्थायी बाटो नै सही, चल्न सक्ने खालको बनाउनु अत्यावश्यक छ। यदि हामीले पूर्वी पहाडी भेगलाई दुर्गम नबनाउने हो भने, पूर्वी तराई र भित्री मधेसलाई काठमाडौँसँगको दूरी त्यस्तो लामो नपार्ने हो भने, यसलाई अस्थायी रूपमा मात्रै भए पनि केही सुधार गर्ने हो भने, निकै ठुलो बर्खा आएन भने, किनभने यो वर्ष अर्थात् गत वर्षको बर्खा भनेको झन्डै 56 वर्षमा आएको सबैभन्दा ठुलो बर्खा थियो। त्यस कारणले गर्दा त्यत्रो बर्खा आएन भने, हरेक वर्ष आउने बाढी मात्रै आयो भने, अर्थात् हरेक वर्ष जस्तो बर्खा आयो भने यसरी हामीले अलिकति सुधार गर्ने, यसरी हामीले अलिकति सुधार गरेको बाटोले त्यो बर्खा थेग्न सक्छ र पूर्वी पहाडका ती जिल्लाहरू, ती ठाउँहरू दुर्गम हुनबाट रोकिनेछ। त्यस कारणले गर्दा यो अहिलेको अस्थायी बाटोलाई केही सुधार गर्नुपर्ने, केही स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ, जसको सुरुवात चाहिँ चौकी डाँडाको मुनि अघि हामीले हेरेको दृश्यमा सुरुवात मात्रै सही देखिन्छ। तर त्यस्ता ठाउँहरू झन्डै 20-25वटा ठाउँहरू छन् जहाँ तत्काल सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसो गर्न सक्दा मात्रै बर्खामा पनि बाटो सुचारू हुनेछ। त्यस हिसाबमा त्यसो गर्नका लागि मेरा केही सुझावहरू छन्, जुन सुझावलाई म बुँदागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। रोसी खोलाले बाटो बगाएको ठाउँ जहाँ खोलाको बगरमै अहिले अस्थायी बाटो सञ्चालनमा छ, त्यसलाई बर्खाबाट डुब्न नदिनको लागि, बगाउन नदिनको लागि खोलातर्फ तारजाली भरेर 10 फिट 15 फिट अग्लो तारजाली भरेर त्यसमा ढुङ्गा भरेर त्यस पछाडिको बाँकी भागमा ढुङ्गा, गिटी, माटो राखेर पुर्ने हो भने अहिले खोलाको सतहमा रहेको अस्थायी बाटो 10-15 फिट अग्लो हुनेछ, जसले गर्दाखेरि रोसी खोलामा आउने सानातिना बाढीहरूले डुबाउने छैन र 12 महिना अर्थात् बर्खामा पनि बाटो सुचारू हुनेछ। त्यस हिसाबमा 20-25 ठाउँमा चाहिँ खोलातर्फ तारजाली लगाएर गिटी, बालुवा, माटोले भरेर बाटोलाई 10-15 फिट उकास्नु पर्नेछ अस्थायी रूपमै भए पनि। त्यसका लागि ठेक्का दिँदा, निर्माण कम्पनीलाई ठेक्का दिँदा एउटै निर्माण कम्पनीलाई सबैको निर्माण गर्ने जिम्मा दियो भनेदेखि उसले श्रमिक परिचालन, उसले मेसिन परिचालन गरेर यो बाँकी 3-4 महिनामा उसले पुरा गर्न नसक्ने हुँदा 20-25 ठाउँमा नापेर फरक फरक कम्पनीलाई साना ठेक्काहरू जस्तो 1 करोडसम्मका ठेक्काहरू 20-25 ठाउँमा 20-25वटा छुट्टा छुट्टै कम्पनीलाई दिने हो भने उनीहरूले एकैचोटि 20-25 ठाउँमा श्रमिकहरू परिचालन गर्नेछन्, 20-25 ठाउँमा एकैचोटि काम सुरु हुनेछ, 20-25 ठाउँमा एकैचोटि 20-25वटा 30वटा मेसिनहरू लगाउनेछन्, जसले गर्दा एउटै ठेकदारलाई ठेक्का दिँदा अर्थात् कामको जिम्मा दिँदा ढिलो हुने सम्भावना बढी हुन्छ भने 20-25वटा ठेकदारलाई साना साना ठेक्का दिने हो भने एकैचोटि सबै ठाउँमा काम सुरु भएर काम छिटो हुने सम्भावना बढी हुन्छ, अर्थात् छिटो काम हुन सक्छ। अहिले 20-25 ठाउँमा नापजाँच गरेर उनीहरूलाई 2 महिनाभित्र काम सक्ने सम्झौता ती कम्पनीहरूसँग छुट्टा छुट्टै सम्झौता गरेर उनीहरूलाई काम जिम्मा दिने हो भने जस्तो नापजाँच गर्न, त्यस पछाडि यावत बन्दोबस्त मिलाउन अबको 1 महिना लाग्दा र ठेकदार कम्पनीहरूलाई 2 महिनाभित्र काम सम्पन्न गर्ने सम्झौता गर्ने हो भने अबको 3 महिना अर्थात् फागुन, चैत, वैशाख, वैशाखको आधा आधीसम्म काम सम्पन्न हुन सक्छ। यो अस्थायी रोडलाई स्तरीकरण गर्ने काम आगामी 3 महिनाभित्र 1 महिना बन्दोबस्त मिलाउने र 2 महिना कामै गर्ने, फिल्डमा कामै हुने समय 2 महिना हुँदा काम हुन सक्छ। त्यो स्तरीकरण, सडकलाई निश्चित ठाउँहरूमा उकास्ने, माथि उचाल्ने काम सम्पन्न हुन सक्छ। यति बन्दोबस्त मिलाउने हो भने यो धेरै अप्ठ्यारो, धेरै गाह्रो बन्दोबस्त होइन। यति बन्दोबस्त मिलाउने हो भने वैशाख आधा आधीसम्म यो बाटोलाई 20-25 ठाउँमा उकास्ने र स्तरीकरण गर्ने काम सम्भव हुन सक्छ। त्यसो हुँदा आउने बर्खामा पनि यो बाटो यदि धेरै ठुलो बाढी, यो वर्ष जस्तो ठुलो बाढी आएन, सामान्य बाढी आयो भने बर्खामा पनि यो बाटो सुचारू हुन सक्छ। बर्खामा पनि यो बाटो सुचारू हुनु भनेको धेरै ठुलो पहाडी भेगलाई दुर्गम हुनबाट बचाउनु हो, त्यहाँका जनताको जीवनयापन कष्टकर हुनबाट बचाउनु हो। त्यस कारणले गर्दा मेरा यी सुझावहरू छन्। यी सुझावहरू कार्यान्वयन हुने हो भने बिपी राजमार्ग जुन असोज 12 गतेको बाढीले ध्वस्त पारेको थियो, त्यो अहिले कामचलाउ रूपमा चालु रहेको छ, यातायातका साधनहरू चलिरहेका छन्, त्यसलाई आउँदो बर्खामा पनि यसै गरी सुचारू राख्न सकिन्छ। यी सुझावहरू अर्थात् यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।